सरकारले राजस्व सङ्कलनको रकम उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेको दावी गरेको छ। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले राजस्व सङ्कलनको रकम उत्पादनमूलक क्षेत्रमा लगानी भइरहेको दावी गर्नुभएको हो। छैटौं राष्ट्रिय कर दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकको अर्थतन्त्रको मुख्य आधार राजस्व सङ्कलन नै भएको पनि स्मरण गराउनुभयो। राजस्व सचिव ढुङ्गानाले राजस्व सङ्कलनबाटै पूर्वाधार विकासको काम भइरहेको पनि उल्लेख गर्नुभयो।
राजस्व सङ्कलनका लागि मात्रै नभएर राजस्वको पाटस प्राप्त भएको राजस्वलाई कसरी प्रभावकारी रूपमा वितरण गर्ने अथवा त्यसलाई व्यवस्थापन गर्ने, खर्च कसरी गर्ने, उत्पादनशील खर्च कसरी अभिवृद्धि गर्ने भन्ने त केन्द्रित छ भन्ने कुराको म यहाँहरूलाई प्रत्याभूति गराउन चाहन्छु। अनि नगरिकन नाफा ट्याक्क ट्याक्क लिने चाहिँ संस्था हो सरकार। That's no. इन्फ्रास्ट्रक्चरमा लगानी कसले गर्यो त? Who will invest in the infrastructure? Cement उद्योगले स्थापना गर्ने हो भने ठाउँ पुग्नेसम्म बाटो र बिजुली पुर्याइदिन्छु भनेर सरकारले बोलेको छ, पुर्याइदिन्छ। Who will invest in that regards? कसले लगानी गर्छ? लगानी सरकारको होइन। त्यस कारणले यसरी भन्न मिल्दा जस्तो मलाई चाहिँ लाग्दैन कि। त्यस कारण लगानी सरकारले गर्छ। कुन स्वरूपमा गर्छ लगानी? लगानीका स्वरूपहरू फरक हुन सक्छन्। सरकारले चाहिँ त्यही तपाईँले रिटर्न अन इन्भेस्टमेन्ट आरओआई हेर्दैन, आरओआई हेरेर प्रोफिटेबिलिटी इन्डेक्स हेरेर त्यो रेसियो एनालाइसिस गरेर हेर्दैन। तर सरकारले के गर्छ? समष्टिगत पक्षमा लगानी गर्छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सरकार मुलुकको आर्थिक समृद्धिको दिशामा भन्दा पनि राजस्व सङ्कलनमा बढी केन्द्रित भएको गुनासो गर्नुभयो। उहाँले व्यवसायीहरूको समस्यालाई समाधान नगरेर सरकारले राजस्व मात्रै असुल्ने गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।
मात्रै अर्थ मन्त्रालयको ध्येय चाहिँ पक्कै हुनु हुँदैन। तपाईँहरूले अर्थतन्त्रलाई सबल बनाउने, सहज बनाउने र लगानीलाई चाहिँ प्रवर्धन गर्ने खालका नीतिहरू यो ट्याक्स नीतिहरूमा चाहिँ राखिदिन सक्नुभयो भने यसले चाहिँ नेपालको अर्थतन्त्रलाई बलियो बनाउँछ। अब धेरै इन्डस्ट्रिजका साना साना प्रब्लम छन्। म औषधि बनाउँछु, त्यस कारणले मैले आफ्नो उदाहरण दिएर म तपाईँहरूलाई चाहिँ इन्डस्ट्रिजहरूले भोगेका साना साना प्रब्लमहरू म तपाईँलाई आइडेन्टिफाइड प्रब्लमहरू म तपाईँहरूको अगाडि राख्न चाहन्छु, ताकि तपाईँहरूले भोलि त्यसलाई सिम्प्लिफाइड गरिदिनु भयो भने नेपालमा उद्योग धन्दाको लगानी बढ्छ।
कार्यक्रममा व्यवसायीहरूले निजी क्षेत्रको समस्या समाधान गर्दा मात्रै राजस्व सङ्कलनको काम प्रभावकारी हुने धारणा राखेका थिए।